एभिन्युज एट खबरको साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन कति स्वतन्त्र कति सङ्घर्ष, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म प्रकाश गेवाली। दर्शक महानुभावहरू, यतिखेर देशको मात्र होइन अन्तर्राष्ट्रिय स्तरको ध्यान चितवनको भरतपुरमा केन्द्रित भएको छ। अस्तिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन चितवनको भरतपुरमा उद्घाटन समारोह भव्यताका साथ सम्पन्न भयो भने हिजो सत्र सुरु हुन सकेन र आज दिउँसो करिब 2 बजेबाट बन्द सत्र सुरु गर्ने गरी आन्तरिक तयारी, आन्तरिक व्यवस्थापन गरिएको भन्ने अनौपचारिक जानकारी हामीले प्राप्त गरेका छौँ। र महाधिवेशन स्थलमा प्रतिनिधि पर्यवेक्षकहरू आज अत्यन्त कम सङ्ख्यामा चाहिँ उपस्थित भएका छन्, किनभने दिउँसो 2 बजेबाट मात्रै बन्द सत्र सुरु हुने भनिसके पछाडि उनीहरू जहाँ जहाँ बसेका छन् त्यहाँ बसिरहेका छन्। र अर्कोतर्फ चाहिँ चितवनका विभिन्न पर्यटकीय क्षेत्रहरूमा देशका विभिन्न भागबाट आएका प्रतिनिधि पर्यवेक्षकहरू अहिले चाहिँ भ्रमण गरिरहेका छन्, उनीहरूले चाहिँ घुमिरहेका छन्, यहाँको पर्यटनको स्वाद लिइरहेका छन् र चितवनलाई राम्रोसँग नजिकबाट निहालिरहेका छन् भन्ने हामीले उहाँहरूले सोसल मिडियामा हालेका तस्बिर भिडियोहरूबाट हामीले यो आकलन गर्न सक्छौँ। र चितवनमा भइरहेको यो रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन, यसको व्यवस्थापन, यसले पार्ने दूरगामी प्रभाव र खास गरी चितवन र यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने प्रभावका विषयमा हामीले कुराकानी गर्दैछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं यो महाधिवेशन आयोजक समितिका पनि सदस्य र कृषि विभागका संयोजक राजन गौतम, जो चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्ष भइसक्नु भएको छ। उहाँसँग हामीले केही यो महाधिवेशनको व्यवस्थापनका कुरा, केही राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा र योसँग जोडिएका राष्ट्रिय अर्थतन्त्रको सवालमा पनि हामीले केही कुराकानी गर्नेछौँ। राजन सर, यहाँलाई स्वागत छ एभिन्युज टेलिभिजनको यो प्रत्यक्ष कार्यक्रममा।
धन्यवाद।
अहिले तपाईँले व्यवस्थापनको जिम्मा लिइरहनु भएको विषय चाहिँ आवास तथा भोजन हो। यो महाधिवेशनको आजसम्मको स्थितिलाई हेर्ने हो भने एउटा उद्घाटन सत्र सफल भयो, अर्को आवास र भोजनको चाहिँ यो क्षेत्र चाहिँ तपाईँको हामीले सफल भएको देखिन्छ। यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ र कुनै पनि कमजोरी भइरहेको छैन अथवा अहिलेसम्म कुनै गुनासो आएको छैन भन्ने तपाईँले भन्न सक्नुहुन्छ?
धन्यवाद। विशेष गरेर बाहिरी जिल्लाबाट आउने साथीहरूको सबैभन्दा प्रमुख विषय नै कहाँ बस्ने र के खाने भन्ने नै हुँदो रहेछ। हामी पनि बाहिर गयौँ भने त्यो सोच्छौँ र त्यसको लागि हामीले धेरै पहिलादेखि नै जति बेला महाधिवेशन चितवनमा गर्ने भन्ने हामीले तयारी गरेका थियौँ, त्यस बेला हामीले के सोच बनाएका थियौँ भने आउने प्रतिनिधिहरूले आफ्नो आवासको व्यवस्थापन हामीले गर्दै गर्दा पनि त्यसको भुक्तानी स्वयं आफैले गर्ने भन्ने एउटा सहज निर्णय पनि गरेका थियौँ, जसलाई सबै प्रतिनिधिहरूले स्वीकार पनि गर्नुभयो। त्यसपछि महाधिवेशन स्थलमा हामीले उद्घाटनको दिनलाई छोडेर बाँकी दिन हामीले त्यहीँ खानेको व्यवस्था, खानाको व्यवस्था बनाउन, विशेष गरेर बिहानीको खाजा, दिउँसोको खाना, त्यसपछि दिउँसो पनि हामीले चिया लगायतका नास्ताहरू र बेलुकाको खानाको व्यवस्थापन गरेका थियौँ, जुन हिजो हामीले पहिलो दिनको काम सम्पन्न गऱ्यौँ र त्यहाँको व्यवस्था पनि यहाँले हेरी पनि सक्नुभयो। र यो सिलसिलामा करिब करिब चितवनमा अहिले उपस्थित साथीहरू, बाहिरी जिल्लाका साथीहरू जो प्रतिनिधिका रूपमा अथवा पाहुनाका रूपमा मात्रै पार्टीका शुभेच्छुक साथीहरूको पनि करिब 20,000 भन्दा बढी साथीहरूको उपस्थिति चितवनमा छ, जसले गर्दा चितवनको आन्तरिक रूपमै पर्यटनको र चितवनलाई नजिकबाट हेर्दै गर्दा आफ्ना आफ्ना भूगोलबाट चितवनसम्म आउँदाका दूरी, भौगोलिक अवस्था, बाटोको विकटता वा सुगमता, यो पनि साथीहरूले अध्ययन गरेर जानुभएको छ। र धेरै साथीहरूले हिजो मैले व्यक्तिगत रूपमै उपस्थित साथीहरू प्रतिनिधिसँग व्यक्तिगत रूपमै पनि सोधेको थिएँ खानाको स्वादका विषयमा, खानाको गुणस्तरको विषयमा र स्वच्छताको विषयमा हामी अत्यन्त सचेत थियौँ। त्यही अनुसार हामीले जसलाई जिम्मा दिएका थियौँ दियालो फुडल्यान्डलाई, उहाँहरूको व्यवस्थापकीय क्षमताप्रति पनि म अत्यन्त हृदयदेखि नै सम्मानसहित म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यसै गरी आजको कार्य पनि त्यही अनुसार सम्पन्न हुनेछ भन्ने पनि सोचेको छु। त्यसकारणले समग्रमा व्यवस्थापन हामीले आवास र भोजनको र हामीले धेरै साथीहरूलाई, आउने साथीहरूलाई महाधिवेशन स्थलबाट आफ्ना होटलसम्म, किनभने भरतपुर भित्रैकै होटलमा हामीले सबैलाई अटाउन सकेका छैनौँ। सौरा, गैँडाकोट लगायत पूर्वी चितवनका टाँडी र पर्सा, पूर्वी पश्चिम नजिकका जिल्लाहरूमा बसेका साथीहरूलाई जससित यातायातको असुविधा छ उहाँहरूलाई पनि हामीले यातायातको पनि महाधिवेशन स्थलबाट होटलसम्म जाने आउने पनि व्यवस्था गरेका छौँ।
पूर्वी पश्चिम होइन सबै नजिकका जिल्लाहरू।
र खानाको लागि हामीले सम्भव भएसम्म स्वादिलो, स्वच्छ र स्वस्थकर खाना उपलब्ध गराउने तयारी
जस्तो हिजो दिनभर जसो मिडियामा चाहिँ मटन खाना भनेर व्यापक चर्चामा भयो नि, यो मटन मेनु चाहिँ खासमा कसरी तयार पारिएको थियो? अलिकति तपाईँ त्योसँग प्रत्यक्ष संलग्न र प्रमुख सरकारवाला व्यक्ति भएको कारणले गर्दाखेरि यो मेनुको चाहिँ डिजाइन कसरी गरिएको थियो?
हामी समिति बनाएका छौँ। यो भोजन तथा आवास व्यवस्थापनको पनि हामीले उपसमिति बनाएका छौँ, जसमा म छु, लगायत माननीय कुसुम महर्जनजी पनि यसमा हुनुहुन्छ, केन्द्रीय सदस्य सबिना विकजी र अर्जुन अधिकारी र जिल्लाबाट प्रतिनिधि र अरू प्रतिनिधि साथीहरू पनि हामीले यसमा सामेल गरेका छौँ। जिल्लाबाट हामीले जिल्ला सचिव तेजेन्द्र पौडेलजी पनि यसमा हुनुहुन्छ र हामीले आपसमा सल्लाह गरेर बिहान हामी मांसाहारी विशेष गरेर अब टाढाबाट र एउटा दिनभरिको लागि हामीले खानाको व्यवस्था गर्दै गर्दा दिनभरिलाई इनर्जीका रूपमा पनि र जसले मांसाहार गर्नुहुन्न उहाँका लागि शाकाहारी र शाकाहारी भन्दै गर्दा पनि हामीले फलफुल अथवा अन्य चिजहरू पनि के खानुहुन्छ उहाँहरूलाई सोधेर रुचि अनुसारको चिजहरूको व्यवस्था गरेका थियौँ। र यसमा यो सामान्य कुरा हो, अब यो मटन अथवा चिकन अथवा अरू चिजभन्दा मांसाहारी साथीहरूलाई खानामा रुचि लाग्ने भएको भएर हामीले त्यो व्यवस्था गरेका हौँ। त्यसलाई अन्यथा कुनै अर्को व्यवस्थाले होइन, मासु खाना र बेलुकालाई हामीले शाकाहारी खानाको व्यवस्था हामी आपसमा सल्लाह गरेर यो निर्णय गरेका हौँ।
हिजो बन्द सत्र त सुरु भएन, तर खाना खाजाको लाइनमा हामीले थुप्रै प्रतिनिधि, पर्यवेक्षक र अन्य सहभागी पनि देखेका थियौँ। सङ्ख्याको हिसाबले हिजो तपाईँहरूले कतिजनालाई खाना खुवाउनु भयो?
हिजो हामीले बिहानको खाना जुन नास्तादेखि गर्दाखेरि हामीले 6500 भन्दा केही सङ्ख्या बढी हुने गरेर साथीहरूले त्यहाँ भोजन गरेको अवस्था पाएका छौँ।
भनेको 6500लाई एउटै मेसमा, एउटै डाइनिङमा त्यो कसरी सम्भव हुँदो रहेछ?
त्यो चाहिँ मैले भने त्यो हामीले भन्दा पनि व्यवस्थापन गर्ने पक्षले जुन गरेको व्यवस्था, जियालो फुडल्यान्डले गरेको पक्षलाई हामीले कसरी हेऱ्यौँ भने, जस्तो पहिलो कुरो त हाम्रो त्यहाँ बस्नका लागि परिसर वातानुकूलित थियो र एकचोटिमा 1000 जना साथीहरूले आरामसे बसेर खान सक्ने किसिमको प्रबन्ध मिलाइएको थियो र खाना निकाल्नका लागि पनि हामीले 30वटा काउन्टर, 30 ठाउँबाट खाना निकाल्न सक्थ्यौँ, जसले गर्दाखेरि हरेक 2 मिनटमा हामी 60 जना साथीहरूले खाना निकालिसकेर बसेको हुन्थ्यो।
जियालो फुडल्यान्ड जसलाई दिनुभएको खाना खाइसक्ने भयो, निकालेर टेबलमा जाने।
त्यही अनुसार साथीहरू निस्कने र आउने क्रम हुँदा सँगसँगै त्यो मोमेन्टले खानाको व्यवस्थापन र त्यो सङ्ख्यालाई व्यवस्थापन गर्न सहज भयो। करिब 2-2.5 घन्टामा सबै साथीहरूले खान सक्ने किसिमको व्यवस्था मिलाइएको।
त्यही मेसमा भिआइपीहरूले जस्तो मन्त्रीज्यूहरूले होइन, सांसदहरूले, मान्यज्यूहरूले पनि त्यहीँ खाइरहनु भएको छ।
सबैजना त्यहाँ उपस्थित साथीहरू, हामीमा एउटा कल्चर हामीले सायद विकास नगर्न चाहेको चाहिँ हामीभित्र आपसमा भिआइपी कल्चर अथवा त्यो कल्चर हामी पदका हिसाबले, प्रोटोकलका हिसाबले मान्ने कुरालाई रह्यो। जस्तो हामीले सामान्य जस्तो अस्ति उद्घाटन सत्रमा पनि अरू ठाउँमा हेर्दै गर्दा, म उद्योग वाणिज्य सङ्घमै रहँदै गर्दा मैले अरू धेरै उदाहरण दिइनँ। हामी स्टेजमा सोफाहरू अलि बढी तामझाम गरेका र हामीभन्दा अगाडि बस्ने सहभागी साथीहरू चाहिँ सामान्य कुर्सीमा बसेको अवस्था देख्थ्यौँ भने अस्ति उद्घाटन सत्रमा पनि सभापतिज्यूले असाध्यै स्पष्टसित एकै देखियोस्, हालाकि स्टेज बराबर देखियोस्, बस्ने कुर्सीहरू केही कभरिङ गरेका भन्दा बाहेक अन्य कुर्सीहरू थिएनन्।
सबैलाई बराबर।
हामीले सुरुमा यहीँ व्यवस्थापन गर्ने साथीहरूले सोफाको पनि व्यवस्था गर्दै गर्दा सभापतिज्यूले होइन सबैजना चाहिँ एकै देखियोस्, स्टेजका सवालमा त अब सबैलाई देख्नका लागि त्यो भिजिबल हुनका लागि पनि अलिकति अग्लो बनाइयो, अन्यथा आएका साथीहरू त्यहाँ म सँगसँगै र धेरै माननीयहरू र मन्त्रीज्यूहरूले पनि त्यहीँ सहजसित भोजन लिएको अवस्था यहाँले पनि देख्नुभयो र त्यो सामान्य नै थियो। सबैले त्यही अनुसारको खाना, एउटै खाना, हामी सबैले एउटै खाना खाएका थियौँ। अरू ठाउँमा मैले व्यक्तिगत रूपमा अनुभव पाएको छु, भिआइपीले छुट्टै बसेर त्यही खाना पनि छुट्टै ठाउँमा बसेर खाने, अथवा बन्द कोठामा खाने, छुट्टै सर्भ गर्ने हुन्थ्यो भने त्यहाँ आफैले निकालेर एकदम हाँसी खुसी सबैको त्यो अवस्था देखिएको।
बन्द कोठाभित्रमा छुट्टै सर्भ गरिदिने। जस्तो राजन सर, तपाईँ त उद्योग वाणिज्य सङ्घ चितवनको अध्यक्ष भइसक्नु भएको होइन, आफ्नो व्यवसाय पनि कृषिसँग सम्बन्धित, त्यसमा पनि अर्ग्यानिक मलसँग सम्बन्धित व्यवसाय तपाईँले गरिरहनु भएको छ। यो र पर्यटनसँग पनि तपाईँ कहीँ कतै आबद्ध हुनुहुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले चितवनको पर्यटन अथवा यो आसपासको पर्यटनलाई बुमिङ गर्नका लागि चाहिँ के भूमिका खेल्यो र तपाईँको एकदम भित्री आत्माले चाहिँ के भनिरहेको छ यो रास्वपा र यसको चाहिँ प्रभावका विषयमा?
हामीले चितवनवासी हुनका नाताले र केही समय मैले उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदै गर्दा हामीले चितवनलाई तेस्रो पर्यटकीय गन्तव्यका रूपमा सधैँ चित्रित गरेका छौँ र यसलाई दोस्रो बनाउने भन्ने हाम्रो जुन प्रयास थियो त्यो प्रयासको लागि यो एउटा कोसे ढुङ्गा पनि साबित हुन सक्ने किसिमको वातावरण देखियो। आएका साथीहरूको भनाइ, धेरै साथीहरू बसेका साथीहरूको भनाइ के भयो भने चितवनलाई हामीले गर्मी समयमा चाहिँ त्यति पर्यटनका हिसाबले त्यति इन्टरटेन गर्न नसकिँदो रहेछ, गर्नुहुन्न कि भन्ने पनि थियो।
अनुकूल हुन्न कि भन्ने थियो,
तर त्यो चाहिँ अहिले भ्रम जस्तो रहेछ, हामीले सोचेको चिज चाहिँ एकदम यथार्थ होइन रहेछ भन्ने चिसै ठाउँबाट आएका साथीहरू पनि गर्मीको परवाह नगरी विभिन्न पर्यटकीय स्थलहरूमा घुमिरहेको अवस्था सामाजिक सञ्जालहरूमा उहाँहरूले पोस्ट गरेका चिजहरू हेर्दा पनि सकिन्छ। र उहाँहरूले के भन्नुभयो भने प्रतिनिधिका रूपमा एक्लै आएका साथीहरूले, जो साथीहरू आउनुभएको छ उहाँहरूले अर्कोचोटि छुट्टी मनाउन चाहिँ परिवारसहितै चितवन आउने किसिमका प्रतिबद्धता गरेको देख्दाखेरि र चितवनका लगभग मलाई लाग्छ कहीँ सङ्ख्याका हिसाबले घटी बढी भए पनि चितवनको कुनै पनि यस्तो होटल अथवा आवासको ठाउँ छैन जहाँ एउटा भए पनि प्रतिनिधि चाहिँ नरहेको होस्। त्यस कारणले गर्दा पनि चितवनका अलमोस्ट सबै ठाउँमा पर्यवेक्षक पाहुनाहरू
अलमोस्ट ठाउँमा प्रतिनिधि पर्यवेक्षक अथवा पाहुनाहरू पुगिरहेका छन्। सङ्ख्याको हिसाबले हेर्दाखेरि कति मान्छे चाहिँ यो महाधिवेशनको सन्दर्भलाई लिएर चितवन आउजाउ गरे अथवा गर्दैछन् र आर्थिक कारोबारको हिसाबले चाहिँ कुन लेभलको हो भन्ने तपाईँहरूको अनुमान छ?
अब सङ्ख्याका हिसाबले हामीले हामीसँगै उपस्थित भएका साथीहरू र उहाँहरूसँग आएका र अन्य तरिकाबाट आएका साथीहरूलाई हेर्दा, यो महाधिवेशनलाई नजिकबाट निहाल्न आएका अरू साथीहरूलाई पनि हेर्दा ठ्याक्कै एकिन तथ्याङ्क हामीले त्यसरी नलिँदै गर्दा पनि करिब 20,000 साथीहरू आएको भन्ने कुरा हाम्रा साथीहरूले यातायात व्यवसायीहरूसँग हामीले सोद्धाखेरि र हामी कहाँ आउने भनौँ न पर्यटकीय हिसाबले जहाज चढेर आउने साथीहरू, यात्रा गर्ने साथीहरू र निजी सवारी लिएर साधन लिएर आएका साथीहरूको सङ्ख्या, सवारीका सङ्ख्याहरू सोद्धाखेरि करिब 20,000को सङ्ख्यामा साथीहरू यहाँ आएको भन्ने हामीले बुझ्न पाएका छौँ।
आर्थिक कारोबारको हिसाबले चाहिँ कस्तो देख्छ?
आर्थिक कारोबारका हिसाबले प्रत्यक्ष त 12-15 करोड त यसै पनि त्यो रास्वपाले तिर्ने नै पैसा भयो।
यो त राष्ट्रपाले तिर्ने पैसा नै भयो
त्यसबाहेक पनि होटलमा बसेका साथीहरू उहाँहरू घुम्दा गरेको हिसाबले गर्दाखेरि करिब करिब अङ्कमा यसरी ठक्कै तथ्याङ्कगत हिसाबले त यसको प्रभाव केही समयपछि देखिएला, हामीले त्यसलाई आर्थिक हिसाबले पनि केही गणना गर्ने सोच बनाएका छौँ। तर पनि 50 करोडभन्दा माथि यो हप्ता दिनभित्र चितवनको कारोबार हुने कुरा हामीले देखेका छौँ र त्यो मैले व्यक्तिगत रूपमा र हामीले योभन्दा अगाडि पनि मैले व्यक्तिगत रूपमा उद्योग वाणिज्य सङ्घमा रहँदा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दा त्यस्ता तथ्याङ्कहरू निकाल्ने हामीसित विधि र प्रविधि भएका कारणले पनि 50 करोडभन्दा माथिको कारोबार यो हप्ताभित्र महाधिवेशनको समय अवधिभित्र चितवन एक हप्तामा 50 करोड र सबै होटल व्यवसायी साथीहरूसँग अन्य साथीहरूसँग सोद्धा पनि उहाँहरू अत्यन्त उत्साहित भएको र विशेष गरेर चितवनले एउटा आतिथ्यताको लागि एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ भन्ने हामीले यो कार्यक्रम सुरु अगाडि नै हामी सबै व्यवसायी साथीहरूसँग बसेका थियौँ र आएका साथीहरूको त्यो किसिमको मिजासिलो व्यवहार, त्यो किसिमको सहयोगीपना देखेर आएका प्रतिनिधिहरू अत्यन्त उत्साहित र खुसी पनि भएको हामीले महसुस पाएका छौँ।
को कारोबार, एक हप्तामा मात्रै 50 करोडको कारोबार। जस्तो अब अलिकति नीतिको कुरा गरौँ न, तपाईँ कृषिसँग सम्बन्धित होइन, पर्यटनसँग सम्बन्धित र खास गरी अर्थतन्त्रसँग अलिक बढी सरोकार तपाईँले राख्नुहुन्छ, व्यवसायको नेता पनि हुनुभयो होइन, रास्वपाको केन्द्रीय समितिमा पनि हुनुहुन्छ। मलाई लाग्छ अब जाने केन्द्रीय समितिमा पनि तपाईँ पक्कै पनि त्यहाँ दावेदार हुनुहुन्छ, कुनै न कुनै हिसाबले त्यहाँ संलग्न हुनुहुन्छ। भनेपछि रास्वपाले अब यो महाधिवेशनबाट लिने आर्थिक नीति चाहिँ कस्तो हुँदैछ, कस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरूले आर्थिक नीति?
विशेष गरेर म राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती दिनदेखि नै, हालाकि म संस्थापक सदस्यको रूपमा नरहँदै गर्दा पनि त्यसभन्दा अगाडिदेखि नै मैले सक्रिय रूपमै जोडिएर आफ्ना कामहरू, आफ्ना सुझावहरू र सहयोगका रूपमा पनि म उपस्थित थिएँ र म जोडिसकेपछि हामीले मैले कृषि विभागको जिम्मेवारी लिइरहँदै गर्दा र हामीले म आफू कृषिसँग सम्बन्धित उद्यमी पनि भएका कारणले मैले र हाम्रो समूहले कृषि विभागले के सोच्यौँ र हामीले कृषि मन्त्रीज्यूलाई र यो के प्रतिवेदन एउटा प्रस्तुत गरेका छौँ भने हामीले कृषि उपजको जति ठुलो सङ्ख्यामा आयात गर्छौँ त्यो सङ्ख्या र त्यो रकममा हामीले यहाँ उत्पादन गर्न सक्छौँ। हामीले यो वर्ष, यो साल वा यो कार्यकाल चाहिँ उत्पादन वृद्धि अभियान भन्ने किसिमको अभियान, कृषिको उत्पादन वृद्धि, जबसम्म हामी सेल्फ सस्टेन, हामी खाद्यान्नमा आत्मनिर्भर हुन सकेनौँ भने हाम्रो कमाइको, हाम्रा दाजुभाइ दिदीबहिनी विदेश गएर कमाएको ठुलो रेमिटेन्सको ठुलो हिस्सा हामीले खानाका लागि नै आवश्यक पर्ने खाद्य सामग्रीकै आयातमा ठुलो रकम खर्चेको अनुभव हामीसित छ।
कृषिमा
म खाद्यान्नसित व्यवसाय गर्ने 2022 सालदेखि हामी राइस मिल गरेको उद्योगी परिवारको सदस्य भएका नाताले पनि त्यो सङ्कटको अवस्था, खानेकुरा जस्तो कहिलेकाहीँ म धेरैचोटि भन्ने गरेको छु, हामीले खाने हरियो धनियाँ पनि हामी रसियाबाट मगाएर खाइरहेको अवस्था छ।
मगाएर खाइरहेको,
हामीले खाने मासुको सङ्ख्या करिब करिब यही तथ्याङ्क हामीले निकाल्दै गर्दा 60 करोडभन्दा बढी केजी मासु वार्षिक रूपमा नेपालमा खपत हुन्छ। भनेको 60 करोड भनेको एक हिसाबले भन्यो भने हामी त्यो पशुपालन करोडौँको सङ्ख्यामा हामीले पशुपालन गर्न सक्ने अवस्था छ। तर त्यसरी हामीले व्यवस्थित रूपले पशुपालन गरेका, मासुका लागि पालिएका खसी, बाख्रा, बोका, हाँस वा कुखुरा, त्यो सङ्ख्यामा हामीले कुखुरा केही व्यवस्थित रूपमा पालिएको देखिए पनि अरू पशु चौपायाहरू त्यसरी पालिएको देखिएको छैन। त्यसका लागि कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि हामीले सोच बनाएका छौँ र त्यसमा अगाडि बढ्ने तयारी गरेका छौँ। खाद्यान्नको सवालमा पनि हामीले अहिले एउटा म्यापिङ के गर्दैछौँ भने कुन भूगोलमा कुन बाली चाहिँ उपयुक्त हो त्यसको नै सर्वे गरेर नार्कलाई हामीले ठुलो अहिलेसम्म मलाई लाग्छ अनुसन्धानका लागि अहिलेसम्म त्यति ठुलो रकम खर्चिएको वा बजेट विनियोजन भएको अवस्था थिएन।
कुन सिजनमा हो
नार्कको अनुसन्धानका लागि हामीले ठुलो बजेट छुट्याएका छौँ, जसले गर्दाखेरि जुन भूगोलमा जुन वस्तु उत्पादन सहजसित हुन्छ त्यो वस्तु उत्पादन गर्नका लागि र त्यो स्थानमा त्यो फेरि हामीले बाध्यकारी बनाउन सक्दैनौँ। हामीसित जमिनको स्वायत्तता र स्वतन्त्र अधिकार, जमिनको मालिकाना हक चाहिँ जोसँग लाल पूर्जा छ उसैसँग हुने भएका कारणले हामी बाध्यकारी बनाउन नसक्दै गर्दा पनि त्यसलाई केही विधि हामीले के सोचेका छौँ भने हामीले निर्धारित गरेको बालीका लागि नै त्यो क्षेत्रका लागि अरू अरू सहयोग त यसै पनि सबै विषयमा हुन्छ, त्यसमा अलि विशेष किसिमले अनुदानको अथवा खरिद सुनिश्चितताको व्यवस्था गर्ने, जसले गर्दाखेरि किसानलाई त्यही बालीतर्फ उन्मुख गर्नका लागि हामीले सोच बनाएका छौँ। हाम्रो जस्तो देश आज हामीले मलको आयातका लागि हामीले कृषिको मन्त्रालयकै बजेटको आधीभन्दा बढी हिस्सा मलको आयातको अनुदानमा खर्चिरहेका छौँ। त्यसकारणले देशभित्रै हुन सक्ने मलका उद्योगहरू, उत्पादनहरू र हामीसितै भएका कच्चा पदार्थहरू जो हामीले यसै फालेर खेर फालिरहेका छौँ तिनलाई मलमा परिणत गर्ने विधिहरू हामीले 753वटा पालिकालाई आफ्नो लागि चाहिने मल उत्पादन गर्न सक्ने किसिमले एउटा सल्लाह गरिरहेका छौँ।
उत्पादनहरू, उद्योगहरू।
त्यसको हालाकि त्यसलाई ठोस र मूर्त रूप दिन केही बाँकी छ। त्यसकारणले पहिलो काम कृषिको उत्पादनशीलताको वृद्धि र किसानहरूको पनि अहिलेसम्म के भइरहेको छ भने अहिले जीविकोपार्जनका हिसाबले मात्रै कृषि कर्मलाई लिएको छ। ठुलो हिस्सा कृषिमा रहँदै गर्दा हाम्रो श्रम बजारको ठुलो सङ्ख्या कृषिले उपभोग गरिरहँदै गर्दा त्यसको उत्पादकत्व चाहिँ राष्ट्रिय अर्थतन्त्रमा त्यसले ठुलो हिस्सा ओगट्न सकेको छैन।
जस्तो राजन सर, कृषिको अनुदानको कुरा गर्दै गर्दा कृषिमा पहिला अनुदान दिने कि उत्पादित सामानमा चाहिँ आधार मूल्य तोक्ने भन्ने विषय चाहिँ निकै ठुलो बहस छ नि, होइन? जस्तो योभन्दा अगाडि कृषि मन्त्री घनश्याम भूषाल हुँदै गर्दाखेरि उहाँले आधार मूल्य तोक्न खोज्नुभयो, तर त्यो बिचमा रोकियो, अड्कियो, होइन? छिमेकी देशको नीतिले पनि हामीलाई चाहिँ असर गरिरहेको छ भन्ने लाग्छ। यसमा चाहिँ ठोस कतापट्टि अलि बढी जानु पर्ला भन्ने तपाईँलाई लाग्छ?
विशेष गरेर हामीले अहिले कृषिका लागि मैले व्यक्तिगत रूपमै पनि अनुभव पाएको यो अनुदान आजसम्म हामीले केही कुरा अलिकति दुःखका साथ मैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप वा टिप्पणी गर्न खोजेको होइन, तर आजसम्म र योभन्दा अगाडिका अनुदानहरू विशेष गरेर झोलामै केन्द्रित अनुदानहरू थिए। एकदम नितान्त व्यवसायीले, नितान्त उद्यमीले वा कृषकले नपाएको अवस्था र गुनासो धेरै हामीले सुनेका थियौँ। त्यसको पनि हामीले एउटा अध्ययन समिति बनाएका छौँ जसले अनुदान लिनुभएको छ। उहाँहरूले त्यो अनुदान लिए बापत राज्यलाई के उत्पादकत्व दिनुभयो त भन्ने प्रश्न छ, समिति बनेको छ।
प्रश्न चाहिँ छ, समिति पनि बनाएको छ नि त त्यसको अनुसन्धानका लागि भनेर।
र अहिले हामीले कृषकहरूको सवालमा चाहिँ सबैभन्दा ठुलो जटिल चुनौती हामीले एउटा निर्धारित मूल्य तय गर्दै गर्दा त्यो निर्धारित मूल्यको तय त मूल्यको हुने भयो, त्यसका गुणस्तरको पनि तय गर्नका लागि हामीले अलिकति गुणस्तरीय हिसाबमा पनि, जस्तो धानकै सवालमा कुरा गऱ्यौँ भने हामीले वनसुली धान वा सावित्री धान भन्दै गर्दा कोही किसानले उत्पादन गर्ने सावित्री धानको र त्यसबाट आउने चामलको गुणस्तर र अर्को किसानले उत्पादन गरेको धान र त्यसको चामलको गुणस्तर फरक भएपछि निश्चित रूपमा व्यवसायीले तोकिएकै मूल्यमा खरिद गर्न आनाकानी गरेको भन्ने पनि सुनेका छौँ। अझ जटिल समस्या, हामीले किसानले आफ्नो उत्पादन बेचिसकेपछि भुक्तानीका लागि पैदल यात्रा गरेर काठमाडौँसम्म पुग्नुपर्ने, धरना बसेर माइती घरमा आफ्नो प्राण त्याग्नुपर्ने जस्तो किसिमको विभत्स किसिमको अवस्था पनि छ।
धरना बस्नुपर्ने माइती घर मण्डला
त्यस अवस्थालाई पनि हामीले विशेष गरेर यो अवस्था हाम्रो उखु किसानहरूमा छ। के त औद्योगिक डिडिसीले दुधको पैसा नदिएको अवस्थाहरू छ, जबकि किसानसँग खरिदेको सामान लगेर नगदमा भुक्तानी लिएर बिक्री गरिसकेपछि फेरि किसानलाई भुक्तानी दिन गरिएको आनाकानीका पछाडि कहीँ कतै केहीबाट संरक्षित थिए कि त ती व्यवसायी वा ती संस्थाहरू भन्ने पनि हामीले सोचेका छौँ।
दुधमै पनि छ नि, डिडिसीले पनि करोडौँ पैसा नदिएको अवस्था छ। ल राजन सर, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँ चितवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा लगानी सम्मेलन तपाईँले चितवनमा गर्नुभएको थियो। यो हामीले अघि कृषि नीतिको कुरा गऱ्यौँ, हरेक सेक्टरमा नीति परिमार्जन गर्न र त्यसलाई संशोधन गर्न जरुरी छ भन्ने कुरा त तपाईँहरूले भनिसक्नु नै भएको छ, त्यता लाग्नु भएको छ। अब समग्रतामा चाहिँ चितवन र यो आसपासको क्षेत्रलाई बुमिङ गर्नलाई मात्रै नभएर देशकै अर्थतन्त्रलाई कायापलट गर्नका लागि चाहिँ सिङ्गो राष्ट्रले लिने आर्थिक नीति हुन्छ नि, एकदम छोटकरीमा बताइदिनुहोस् त यो विषयमा।
विशेष गरेर हामीले आर्थिक रूपमै हामी जबसम्म उत्पादनसँग जोडिँदैनौँ, अघि हामीले भनेको जस्तो हामी हरेक सेक्टरमा हामी आर्थिक रूपमा हामीले जानेको तीन चरणको आर्थिक विकास हुनुपर्थ्यो।
अघि हामीले भने हरेक सेक्टरमा उत्पादन
कृषिको पहिला हामी सम्पूर्ण रूपमा कृषिमा आत्मनिर्भर भएर हाम्रो खाद्यान्नको परिपूर्ति हामी आफैले गर्न सक्नु पर्थ्यो र त्यसपछि हामी त्यसलाई परिष्कृत रूपमा उद्योगको सेक्टरमा जानु पर्थ्यो र त्यसपछि सेवा उद्योगमा हामी जानु पर्थ्यो। तर हामीले बिचको भाग जुन औद्योगिक क्रान्तिका रूपमा हामीले गर्नुपर्ने विषयलाई चाहिँ हामी फड्को मारेर हामी सेवा उद्योगमा चाहिँ यति सजिलै र यति सहजसित गयौँ, जसले गर्दाखेरि हाम्रो बिचको एउटा पार्ट उद्योगको र उत्पादनको पार्ट चाहिँ कहीँ कतै ल्याकिङ वा मिसिङ भयो, जसले गर्दाखेरि हामी कि त उपभोगमा र त्यसपछि पनि फेरि अर्को उपभोगमा हामी उत्पादनमा जोड दिएनौँ। त्यसकारणले यसपटक अर्थनीतिमा हामीले धेरै कुराहरूमा एक ठाउँबाट अर्को ठाउँको कनेक्टिभिटी, सडकका कनेक्टिभिटी, हालाकि फेरि यो भन्नै पर्ने हुन्छ यसभन्दा अगाडि पनि सडक सञ्जालका विषयमा धेरै कामहरू भएका छन्, यो होइन कि योभन्दा अगाडि काम भएकै थिएनन् भन्ने होइन। मैले एक हिसाबले भन्दै गर्दा 2049 सालमा जुन कर्णालीको पुल निर्माण भएर पश्चिम नेपालको भूगोल नेपाल पुरा सारा नेपालसँग जोडिँदै गर्दा त्यसको प्रभावले अहिले पश्चिम सुदूर पश्चिम जसरी हाम्रो प्रधानमन्त्रीले सुदूर अब दूर नै भनेको जस्तो भनाई र हाम्रो सभापतिले सबै देश एउटै सिङ्गो भूगोलका हिसाबले कनेक्टिङ हुनुपर्छ भनेर रवि लामिछानेज्यूले भनेको जस्तो ताप्लेजुङको मान्छे पनि आज यहाँ हुनुहुन्छ, दार्चुलाको पनि हुनुहुन्छ, बैतडीको पनि हुनुहुन्छ, 24 घन्टाभित्रै आउने।
सहजै 24 घन्टाभित्रै।
अझ यसलाई यो दूरीलाई कसरी, यो समयलाई कसरी छोट्याउने, हरेक सदरमुकाम हरेक सदरमुकामसँग कसरी कनेक्ट हुने, जहाँ कि जुम्लाको उत्पादन हामीले सजिलै सुर्खेत र सुर्खेतबाट काठमाडौँ वा अन्य भूगोलमा कसरी पुर्याउने, चितवनको उत्पादनलाई कसरी पुर्याउने, हाम्रा गाउँहरूमा सडकको विस्तार हुँदै गर्दाखेरि त्यो विस्तार चाहिँ पलायनको लागि नभइकन फेरि त्यहीँ फर्किएर उत्पादनका लागि र ती भूगोल र जमिनहरूलाई गर्नका लागि। र अझ अहिले अन्तिममा अझै जोड्दै गर्दा अहिले धेरै जसो पहाडी बस्तीहरू जनजीवनका बसाइसराईका कारणले खाली र भएका बस्तीहरूमा पनि अहिले असाध्यै ठुलो आतङ्ककै रूपमा जनावरकै आतङ्क, हामी वन्यजन्तुभित्र पनि बाँदरको आतङ्क अत्यन्त ठुलो छ। यसको निकासका लागि के गर्न सकिन्छ, केही अध्ययन अनुसन्धानहरू पनि भएका छन्। र विशेष गरेर बाँदरको पनि बस्तीमा आउनका पछाडि जङ्गलमा बाँदरले उपभोग गर्ने भोजनको सङ्ख्या कमी भएको कारणले बाँदरलाई रुचि हुने किसिमका फलफुलका बिरुवा जङ्गलभित्रै लगाउने हो कि वा बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ, जुन बाँदर र मानव बीचको द्वन्द्व छ यसले धेरै ठाउँहरू गाउँै खाली गरेर हिँड्नुपर्ने बाध्यकारी अवस्था पनि छ। त्यसकारणले अब हामीले आर्थिक नीतिका रूपमा उद्योगी व्यवसायीहरूले जुन किसिमको व्यवस्था गरिरहनु भएको छ र यसमा केही भने हामी सुरुवाती चरणमा छौँ। केही कुराहरू राज्यले निकायले
तर रास्वपाले लिन सक्ने नीति अथवा लिने नीतिका सन्दर्भमा फेरि व्यवसायीहरू अलि बढी त्रसित भएको होइन, ब्याङ्कमा थुप्रो पैसा थुप्रिएको, लगानी नभएको, यो सन्दर्भमा पनि त तपाईँहरूले नेतृत्वलाई, तपाईँहरू त जानकार हुनुहुन्छ, व्यवसाय पनि गरिरहनु भएको छ, यो विषयमा भन्नुभएको छ होला नि।
जस्तो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने डर कहाँनिर पैदा हुन्छ भन्दा तपाईँ मनबाट वा व्यवहारबाट गलत गर्नुभएको छ भने डर पैदा हुन्छ।
तर फेरि आजसम्म व्यवसायीका रूपमा मैले अनुभव पाइरहँदै गर्दा हामीले स्थिर रूपमा 5 वर्ष एउटै जसको नीति उसको नेतृत्वको सरकार हामीले कहिल्यै पनि पाएनौँ। हरेक सरकारको नेतृत्व परिवर्तन सँगसँगै नीतिहरूका परिवर्तन भए, जसले गर्दाखेरि ठुलो लगानी गर्ने व्यवसायीहरूलाई, उद्योगीहरूलाई लगानीको र लगानी गरिसकेपछि सुनिश्चितताका बारेमा असाध्यै डरको स्थिति पनि थियो र एक किसिमको जुन व्यवस्था थियो त्यसलाई हामीले के भनेका छौँ भने तपाईँ स्वतन्त्र रूपले तपाईँको लगानी देशका कुनै कुनामा सुरक्षित रूपले, र अहिले कतिपय कुराहरू सुनिएका छन्, व्यक्तिगत रूपमा कसैको नाम नलिउँ, तर हिजो जे जस्तो भएको थियो मलाई लाग्छ सम्भवतः ती चिज चाहिँ हुन नपर्ने थियो, जुन अलि हुने भन्दा बढी भएको थियो। त्यस कारणले ती व्यवस्थापनका लागि आर्थिक रूपमा जसो सामान्य राजस्व अनुसन्धान विभागको हामीले खारेजी, तर त्यो खारेजी गर्दै गर्दा त्यो विभागको नितान्त एउटा मात्रै काम के थियो भन्दा व्यवसायीलाई कसरी धम्काउने र तर्साउने मात्रै थियो।
टेबल मुनिबाट व्यवसायहरूसँग पैसा लिने,
टेबल मुनिबाट एउटा किसिमको ठेकदारी प्रथा नै थियो। त्यसमा मैले व्यक्तिगत रूपमा त्यो अब त्यो कानुनको मात्रै अन्त्य होइन, नियतको पनि अन्त्य गर्न सक्नुपर्छ व्यवसायीले।
त्यो अब अन्त्य हुन्छ। रास्वपाको सरकारले त्यो अब अन्त्य गर्छ।
कानुन अन्त्य हुने, कानुनले छुट दिनका लागि त्यो व्यवस्थापन गरिएको होइन, तर फेरि व्यवसायीका हकमा हामी जाँदै गर्दाखेरि त्यो चिजमा व्यवसायी आफू सुध्रिन नसक्दै गर्दा फेरि सधैँ राज्य पक्षलाई दोष लगाउन पनि हुँदैन। किन म दुईटा धारबाट बोल्न पर्ने अवस्था छ, व्यवसायीको नेतृत्व गरेका हिसाबले पनि, राज्यको एउटा जिम्मेवार पार्टीको जिम्मेवार कार्यकर्ताका हिसाबले पनि।
पार्टी
र ब्याङ्कको सवालमा चाहिँ ब्याङ्कको कस्तो भयो भने हामीले राज्यमा उद्योगका लागि अथवा व्यवसायका मुनाफाका प्रतिशत चाहिँ हामीले 20% भन्दा बढी मुनाफा लिन नपाउने भन्दै गर्दा ब्याङ्कहरूले बिचमा यो समयमा जुन अवस्थामा गरेका अलिकति अलोकप्रिय किसिमका कार्यहरू गरे, जस्तो ब्याज दरको असाध्यै अत्याधिक वृद्धिका कुरा हुन् वा बेस रेटभन्दा बढी ब्याज लिने कुरा हुन्, व्यवसायीहरूको लगानीका कुरा हुन्, लगानी फ्रडका कुराहरू हुन्, वा व्यवसायीलाई त्रसित बनाएर कतिपय ब्याङ्कका त नाम नलिउँ, तर त्यो मैले यहाँ भन्दै गर्दा ती ब्याङ्क वा ती सम्बन्धित मान्छेले बुझ्नुहुन्छ, कतिपय व्यवसायीको चाहिँ प्राइम धितो, जसो मानव कसैको शहीद चोकमा जमिन छ भने त्यो जमिन चितवन जिल्लाका हिसाबले सबैभन्दा मुख्य भागमा अवस्थित जमिन हो, त्यो जमिनलाई कसरी हडप्ने भन्ने किसिमका प्रपञ्च गरेका पनि देखिएको छ।
अथवा लगानीमै फ्रडका कुराहरू भए,
करोडौँ उनैले ब्याङ्कले करोडौँको भ्यालुएसन गरेका, बीसौँ करोडका भ्यालुएसन गरेका जमिनलाई 2-3 करोडमा लिलाम गर्ने किसिमका प्रपञ्च गरेर तिनलाई हामीले रोकेका उदाहरणहरू पनि छन्।
यी सब कुराहरू अब रास्वपाको सरकारले अन्त्य गर्नुपर्छ, अन्त्य गरियोस् भन्ने हाम्रो पनि चाहना छ। यी व्यथितिहरू फेरि नदोहोरिउन्। यहाँसँगको संवादको हामी अत्यन्त अन्तिममा छौँ र अन्तिम प्रश्न निकै छोटकरीमा सेन्टेन्समा मात्रै भनिदिनुहोस्। यो हिजोको बन्द सत्र जुन खालले चाहिँ स्थगित भयो नि होइन, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र रवि बीचको टसल पनि हो भन्ने खालका कुराहरू आएका छन् नि, एक सेन्टेन्स दुई सेन्टेन्समा मात्रै है त।
एकै शब्दमा भन्यो भने तपाईँले भनेको जस्तो होइन, तर अर्को शब्दमा भन्दाखेरि हामी प्राविधिक हिसाबले छनौटका प्रक्रियामा प्रतिनिधिहरू कहीँ कतै हामीले त्यसलाई जोड्दै गर्दा अलिकति प्राविधिक हिसाबले ढिलाइ भएको, अन्य कुनै विषयका कारणले, किनभने एउटा जस्तो तपाईँले अस्ति स्टेजमै पनि देख्न सक्नुहुन्छ, सम्बन्धका सवालमा उहाँहरूको हार्दिकताको सवाल देख्न सक्नुहुन्छ।
उहाँहरूले त भन्नुभयो होइन,
हामीले एउटा चिज, एउटा महसुस र एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने सबै कुरा सिक्न र बुझ्नका लागि एउटा जीवन पर्याप्त हुन्न, तर अरूका अनुभवबाट, भोगाइबाट र अरूले पाएको दुरावस्थाबाट सिक्न सकिन्छ। मलाई लाग्छ रास्वपाको डिएनएमा चाहिँ त्यो गल्ती हिजो जसरी जे जे गल्तीहरू भए, हिजो पनि 2/3 नजिकका सरकारहरू नबनेका होइनन्, जसले नीति र नेतृत्वलाई सही दिशामा डोराउन नसकेको उपज
ती अनुभवहरू हेर्दै सिक्दै अगाडि बढ्दै हुनुहुन्छ र अब गल्ती हुँदैन भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ।
हामीले अब हामीले गल्ती गर्दैनौँ र गल्ती गरे फेरि सुध्रिनका लागि हामीले फेरि कति पनि चान्स पाउँदैनौँ भन्ने पनि हामीलाई थाहा छ र गल्तीलाई स्वीकारेर सच्याएर अगाडि बढ्नलाई हामी कुनै पनि विषयमा चाहिँ तत्कालै तयार छौँ भन्ने कुरा हो।
चान्स पनि पाउनुहुन्न तपाईँहरूले।
र यो अनर्गल कुराहरू कस्तो भइरहेको छ भने अहिले प्रधानमन्त्री र सभापति बीचको द्वन्द्वलाई सृजना गरेर नाटकको रूपमा प्रस्तुत गरेर गरिएको जुन छ त्यो सरासर निरर्थक हो।
टुङ्गेमा
तथापि केही मानिसहरूलाई कुरा गर्नका लागि, केही समूहलाई कुरा गर्नका लागि विषयभन्दा बाहेक हामी प्राविधिक हिसाबले ढिलाइ भएका हौँ, अन्यथा अरू कुनै विषयले हामी ढिलाइ भएका।
हस्, आज 2 बजे सुरु हुन्छ बन्द सत्र।
आज 2 बजेबाट हामी सुरु गर्ने तयारी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं महाधिवेशन आयोजक समितिका सदस्य र कृषि विभागको सदस्य संयोजक समेत रहनु भएको छ र त्यसै गरी यो महाधिवेशन आयोजक समितिमा आवास र खाना व्यवस्थापन समितिका संयोजक राजन गौतमसँग हामीले संवाद गऱ्यौँ। समग्र यसको व्यवस्थापनको पाटो समग्र देशको आर्थिक नीति र अर्थतन्त्र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा उहाँले राखेका महत्त्वपूर्ण सवालहरू निकै महत्त्वपूर्ण छन्। आदरणीय दर्शक महानुभावहरू, हामीले रास्वपाको महाधिवेशनका सन्दर्भमा सूक्ष्म सूक्ष्म अध्ययन गरेर तपाईहरु समक्ष विवरणहरू प्रस्तुत गर्दै जानेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति सङ्घर्ष, रास्वपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।